हालेलुया। परमेश्वरले आशिष दिनुभएको होस्। प्रिय मण्डली, तपाईँहरू जुन जुन ठाउँमा हुनुहुन्छ, देश विदेश अनि परमेश्वरको जन छोराछोरीहरू मण्डलीमा अभिवादन जय मसीहको साथ म गङ्गा प्रसाद आचार्य आज यो सिलगढीको ठाउँबाट, यो दार्जिलिङको ठाउँबाट म तपाईँहरूको सामने भिजल अनलाइन टिभी हेर्नुहुने दर्शक अनि परमेश्वरको छोराछोरीहरूको बिचमा म सानो सन्देश यो दशमासको बारेमा म लिएर आउँदैछु। विशेष गरी तपाईँहरू सुनेर आशिषित हुनुहोस् र जान्नुहोस्, परमप्रभुलाई चिन्नुहोस् र खोज्नुहोस्। म कसै सेवाकाई गर्ने दासहरूलाई, भविष्यवक्ताहरूलाई, प्रेरितहरूलाई अनि परमेश्वरका जनहरूलाई मैले भन्न चाहन्न। जुन दर्शन मलाई दिनुभएको छ म त्यो दर्शनको गवाई र सेवाकाई गर्छु। हालेलुया। मेरो परमेश्वरले मलाई हाम्रो गाउँको हाम्रो अङ्कल भट्टराई गुरु हुनुहुन्छ, एकदम नियमी हुनुहुन्छ। 3 बजेदेखि उहाँले एकदम भजन कीर्तन गर्नुहुन्छ। त्यहीबाट मसँग बोल्नुभएको मेरो प्रार्थनामा परमप्रभुले उहाँलाई ल्याएर अनि आज मैले दशमासको विषयमा बोल्न चाहन्छु, किनकि बाइबलमा पनि त्यही कुराहरू छ। यहाँनिर परमप्रभुले अधीनतामा, आज्ञाकारीमा अनि यस संसारको चिजमा मन नलगा भनेर बोल्नु भएको छ। हालेलुया। जसले जुन परमप्रभु हामीसँग बोल्नुहुन्छ उहाँले हामीलाई आशिष दिनुहुन्छ। प्रिय मण्डली, विशेष गरी आज म दशमासको बारेमा के कुरा गर्न चाहँदैछु तपाईँहरू बुझ्नुहोस् अनि आशिषित हुनुहोस्। दशमास के चिज हो, दशमास कसले खानुपर्छ, दशमासको अर्थ के हो, अब म तपाईँलाई एक दुईवटा कुराहरूबाट बोल्छु। हालेलुया। त्यही भएर परमप्रभुले आफ्ना जनहरूलाई त्याग्नुहुन्न, आफ्ना जनहरूलाई त्याग्नुहुन्न, आफ्ना जनहरूको शब्दहरूलाई उहाँले फ्याँक्नुहुन्न। त्यही भएर परमप्रभु यहाँ उत्पत्तिमा 14 पढ्न सक्नुहुन्छ, अब्रामले मल्कीसेदेकलाई दशमास दिएको छ। अनि 28मा होला उत्पत्तिकोमा फेरि याकुबले दशमास म दिन्छु भनेर 28मा त्यहाँ पढ्न सक्नुहुन्छ। मैले कुशलै म आएँ भने मैले ल्याएको धनबाट म यहाँ दशमास चढाउँछु भनेर त्यहाँ वेदी बाँधेको छन्। तर विशेष गरी यसको अर्थ म तपाईँहरूलाई भन्छु। हालेलुया। एउटा दशमास भनेको नि एउटा श्राप तोड्ने एउटा जिन्दगीको फल हो। अनि दशमास भन्ने कुरा यस्तो चिज हो, म तपाईँहरूलाई एउटा दुईवटा वचनहरूबाट भन्छु। त्यही भएर आज नयाँ करारमा दशमास छैन र दशमास दिनुपर्छ। अनि दशमास भनेको उदार चित्तले दिनुपर्छ। विद्युले दशमास दिने ठाउँमा 2 सिक्कादेखि छे लुकाको पुस्तकमा गएर म त्यो अहिले भन्छु। तर म तपाईँलाई के भन्छु भने आज ध्यान दिएर ध्यानपूर्वक बुझ्नुहोस्। आज म कोही दासहरूलाई भन्न आएको होइन भिजल अनलाइन टिभीबाट, तर त्यो आज्ञा खोल्न आएको हो, त्यो आशिष खोल्न आएको हो। तपाईँहरू सुनेर सुरुदेखि अन्तसम्म सुन्नुहुन्छ अनि आशिष पनि हुनुहुन्छ। जसरी परमप्रभुले यो बर्खाको टाइममा पानी पर्दैछ हेर्नुहोस्, किसानीहरूको लागि जमिनलाई मिहिनेत गरेर जमिनबाट मिलेको खाना र पेट पाल्नको लागि, जसरी पिताले हाम्रो पापको लागि कलवरी क्रुसमा पुत्र उन्नति, हाम्रो उन्नतिको लागि, हाम्रो छुटकाराको लागि क्रुसमा टाङ्नुभयो, त्यसै गरी दशमास पनि एउटा नियम हो। दशमास पनि एउटा त्यो चिज र त्यो वस्तु हो तपाईँलाई परमप्रभुले दिएको कुराहरू थाहा छ। दशमास चोरी गर्दा पनि श्राप पर्छ र दशमास नदिँदा पनि श्राप पर्छ र दशमास सही ठाउँमा लागेन भने पनि श्राप पर्छ। तर दशमास सही ठाउँमा लाग्यो भने, त्यही भएर बाइबलमा यीशु मसीहले मोतीमा गएर पढ्नुहोस्, असल भूमिमा बिउ छरेको बिउले 100 गुणा फल फलाउँछ भन्नको कारण के भनेको छ? जसले यस संसारमा मन लाउँदैन, क्रुसमा लाउँछ र सबै कुरा त्यागेर क्रुस बोकेर हिँड्छ। जसले 12 कुलबाट, ध्यान दिएर सुन्नुहोस् प्रिय मण्डली, जसले 12 कुलबाट लेबीको कुललाई चुनिए। आज कोही पुजारी, कोही पास्टर, कोही भविष्यवक्ता, कोही प्रेरित कोही याचक, कोही सेवक बन्नु सक्दैन जो परमप्रभुबाट हुँदैन भने। र म फेरि तपाईँहरूलाई टोच नपुगोस्, म कोही सेवकहरूलाई यो कुराहरू भन्न आएको होइन। मलाई जुन कुराहरूबाट परमप्रभु बोलिराख्नु भएको छ र जुन नियमी मेरो चिना हेर्ने, मेरो चिना लेख्ने, गर्भदेखि चिना लेख्ने र मेरो चिना हेर्दा पुरा हुने हाम्रो भट्टराई गुरु हुन्छ, एकदम नियमी। उहाँले 3 बजेदेखि हरपल हरपल पूजापाठ गर्नुहुन्छ र परमप्रभुले मलाई उहाँद्वारा बोल्नुभयो, उहाँलाई लिएर आएर आत्मामा देखाएर बोल्नुभयो। र यो दशमास भनेको यस्तो चिज हो, जान्नुभयो भने अहिले आकाशबाट यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, पानी पर्दैछ एकदम जोडसँगले। यो पानी पृथ्वीमा आएर यसले के ल्याउँछ? त्यही भएर यीशु मसीहले असल भूमिमा बिउ परेकोले 100 गुणा फल फलाउँछ। त्यही भएर अब्राहममा, इसहाकमा, याकुबमा जोडेको जनहरू आशिषित हुन्छ। त्यही भएर उत्पत्ति 12मा तँद्वारा पृथ्वीका हरेक जातिले आशिष पाउँछन्, तँद्वारा नि पृथ्वीका जातिहरू अगाडि बढ्छन्। त्यही भएर यहाँनिर व्यवस्थाको 18मा पनि म तपाईँलाई भन्छु, त्यही भएर विद्युले 2 सिक्का दिएको छ। बाइबल पढ्नुहोस् विशेष गरी प्रिय मण्डली, दसमास तपाईँले जान्नुभयो भने दसमासले तपाईँलाई धेरै आशिष ल्याउँछ। दसमास तपाईँले जान्नु भएन भने दसमासले तपाईँलाई श्राप ल्याउँछ। त्यही भएर मैले 3टा मण्डली फेरेको दसमास। मसँग भविष्यवक्ताहरू बेनीहिनको आत्मिक छोरा मसँग यस्तो यस्तो भविष्यवक्ता मेरो नाम लिएर बोलाए, तर जुन बेला मैले मण्डली फेरेँ, जुन मण्डली, त्यही भएर आज मण्डलीमा श्राप परेको छ। किन परेको छैन तपाईँ हामीलाई सबैलाई थाहा छ। श्राप, ऋण भनेको, कर्जा भनेको श्राप हो। परमप्रभुले ऋण अनि कर्जामा डुबाउन चाहनुहुन्न, किनकि जसरी मलाई ऋण र कर्जाबाट निकाल्नुभयो त्यसै गरी तपाईँलाई पनि निकाल्नुहुन्छ। तपाईँले विशेष गरी परमप्रभु आज मण्डलीमा दसमासको धेरै चर्चा छ, तर दसमास चिज भनेको यस्तो कुरा हो, तपाईँले बत्तिसमा लिएर यीशुलाई जीवन दिए जस्तै कुरा हो। म सानो भिडियोबाट तपाईँको सामने आउँदैछु, बुझ्नुहोस् विशेष गरी। त्यही भएर बाइबल पढ्नुहोस् प्रिय मण्डली। आज मैले कोही पास्टरहरूलाई यो दसमासको बारेमा तपाईँहरूलाई दुःख पुर्याउन मैले बोलेको होइन, तर जुन परमप्रभुले मलाई लोभ अनि लालच नगर मूर्ति पूजा भन्नुभयो, आज मान्छे आँखाले देखेको कुरालाई, हातले गरेको कुरालाई मूर्ति पूजा भन्छ। म भन्छु यहाँबाटको मूर्ति पूजा निकाल्नुपर्छ। यहाँ मैले त्यही भएर भिजल अनलाइन टिभीमा धेरै भिडियो हालेको छु। भित्रको मूर्तिलाई फ्याल्नुहोस्, यीशु मसीहलाई लिनुहोस्, अनि तपाईँलाई यो प्रकाश खुल्छ। दसमा सही ठाउँमा छर्नुहोस्, 100 गुणा फल फल्छ, 100 गुणा। त्यही भएर आज मैले मण्डलीमा धेरै भविष्यवक्ताहरूबाट यसरी सुन्छु, रङ भविष्यवाणी गर्नु हुँदैन। हामी मनुष्यहरू, हाम्रो लागि यीशु मसीहले अहिले यो बर्खा मैले यही भन्दैछु, जसरी किसानीको लागि पानी पर्दैछ त्यसै गरी हामी पुजारीहरूको लागि पनि उन्नति आउँदैछ, तर हामी सही हुनुपर्छ। त्यही भएर म तपाईँलाई एउटा एकदम इम्पोर्टेन्ट कुरा भन्छु, मसँग परमप्रभु बोलिराख्नु भएछ, हामीले असल र सही ठाउँमा, हामीले असल र सही तरिकाले आराधना गरेनौँ भने केही फाइदा हुँदैन। त्यही चिजले आज तपाईँ र मलाई परमप्रभुको प्रेमबाट टाढा बनाउँछ। तर त्यही चिजले, त्यही भएर पैसाको बारेमा परमप्रभुले मलाई धेरै बोल्नुभएको छ। मण्डलीहरू यस्तो राम्रो राम्रो मण्डलीमा सेवकाई गर्नु जाँदाखेरि भेटी नदिँदाखेरि मसँग त केही भएन, तर त्यहाँको आशिष बन्द भएको छ। त्यही भएर पैसा, त्यही भएर विद्युको दुई सिक्का तपाईँहरू प्रचार गर्नुहुन्छ, त्यो विद्युको दुई सिक्का चाहिँ किन खोल्नुहुन्न? विद्युले दसमास दिनुपर्ने, विद्युले एउटै सिक्का दिनुपर्ने, विद्युले नदिनुपर्ने, किनकि ऊ एउटा विद्युत थियो। विद्युको परमप्रभु यीशु मसीह हुनुहुन्छ। यीशुले के भन्नुभयो? म विद्युको पति हुँ, म टुरा टुरीको बाउ हुँ, गरिबको घर हुँ।
तपाईँ आफै भन्नु। त्यही भएर आशिष भनेको तपाईँले यहाँबाट खोल्न सक्नुहुन्छ र बन्द गर्न पनि सक्नुहुन्छ। तपाईँको चरित्र र तपाईँको विवेकले आशिषलाई बन्द गर्छ, तपाईँको चरित्र र तपाईँको विवेकले आशिषलाई खोल्छ। त्यही भएर होस पुऱ्याउनुहोस्, यस संसारमा मन नलाउनुहोस्, क्रुसमा मन लाउनुहोस्, तपाईँलाई आशिष। तर म अझै पनि भन्छु, दशमास व्यवस्थाको 18मा यहाँनिर 1 र 2 पढ्नुहोस्, के भनेको छ। अनि म धेरै वचनबाट लान्न, पुरानो नियममा जति पनि जुन पनि, हालेलुया, जुन पनि जति पनि नियमहरू छ नि, असल छ, सही छ। यहाँनिर जुन 12 कुल, अब म तपाईँलाई बाइबलबाट भनिदिन्छु, यो वचन तपाईँ पढ्नुहोस्। अनि लेबीमा छ, एजकेलमा छ, धेरै कुराहरू छ मलाई परमप्रभुले अगुवाई गरेको, अनि मलाकीमा छ। तर एउटा कुरो तपाईँ हामीले बुझ्नुपर्छ, दशमास भनेको सबै टोकरीमा सबै उत्तम भेटी, पहिलो फल, उपास भेटी, अनि त्यहाँ सबै आकारको भेटीहरू छ। तर त्यो भेटीमा दशमास मिसाउनु हुँदैन, पहिलो प्रथम। अब म तपाईँलाई हेरेर भन्छु, जब तपाईँले मण्डलीमा सबै भेटीमा दशमास मिसाउनुहुन्छ त्यो पनि हुँदैन। बाइबल पढ्नु न, दशमास भनेको त्यो पुजारीको हातमा भएर प्रार्थना हुनुपर्छ र त्यो पुजारी असल हुनुपर्छ विशेष गरी। अनि त्यो दशमास भनेको त्यो पुजारीको हक र अधिकारको कुरा हो, पुरा मण्डलीको अधिकार होइन। जुन मण्डलीमा जुन दास अथवा भविष्यवक्ता अथवा प्रेरित जो पनि प्रचार सेवक हुनुहुन्छ, अरू सेवक जस्तो मण्डलीमा आएको अरू विश्वासी जस्तो मिल्दैन, मिल्दै मिल्दैन। त्यही भएर उत्पत्तिदेखि प्रकाशको पुस्तकसम्म तपाईँलाई म आज एउटै भिन्नता नराखिकन किन नयाँ करारमा विद्युले दुई सिक्काको ग्रहण गर्ने परमेश्वर, किन लुका र मोतीमा तिमीहरू धिक्कार फरिसीहरू, तिमीहरू आफ्नो नियमलाई हेर्छौ, किनभने दशमास आउँछ, पुदिनाको जिराको पनि छोड्दैनौ। हेर्नु, झारपातको कुरा गरेको छ, नियमलाई हेर्छौ। मोतीको 23मा पढ्नुहोस्, लुकामा। त्यही भएर नियमलाई हेर्छौ अनि ती गरिब दुखीहरूलाई मेरो पास आउनदेखि ढोका लगाउँछौ, रोक्छौ। तर तिमीहरू ती बिचरा सुन्नेहरू जस्तो छैनौ, तिमीहरू न्यामीहरू, तिमीहरू पनि नर्क जान्छौ र तिमीहरूले ती बिचराहरूलाई पनि नर्क फाल्दैछौ भनेर स्पष्ट परमप्रभुको वचन छ। अनि म तपाईँलाई अझै के गहिराइमा लान्छु भने, हामीले सबै भेटीमा दशमास मुछ्न मिल्दैन। अहिले अर्को कुरो, किनभने जुन व्यक्ति त्यागिएको छ, जुन व्यक्तिले लोभ लालच राख्दैन, जुन व्यक्तिले यस संसारको धन सम्पत्तिमा मन लगाउँदैन, जुन व्यक्तिले सिर्फ क्रुसमा मन लगाएर क्रुस बोकेर सबै त्यागेर हिँड्छ, परमप्रभुले त्यसलाई अधिकार दिनुहुन्छ दशमास खाने। त्यही भएर लुकाको 18:29-30 पढ्नुहोस्। परमप्रभुमा जसरी मलाई पेट्रोल सिद्धियो गाडीको, अनि मेरो भेटी नआउँदा प्रार्थना गर्न जाँदाखेरि मलाई रिस उठ्यो, अनि मैले हातमुख धोएर घुँडा टेकेँ। त्यो गहिरो कहानी छ, तर सर्टकटमा भनिदिन्छु, बुझ्नुहोस् मण्डली, अन्तिमको घडी छ। तपाईँ र मलाई त्यो अनुग्रहको कृपाले, त्यो महिमाको धनले जसरी बचाएर राख्नुभएको छ परमप्रभुले, बुझ्नुहोस् मण्डली, तपाईँले बुझ्नुपर्छ। आज कोही मण्डलीको दशमासको खिलाफ बोलेको होइन, तर आज दशमास दिँदाखेरि बाइबलमा के भनेको छ? मलाकीमा पढ्नु त, स्वर्गबाट परमेश्वरले स्वर्गको ढोका खोलेर आशिष दिन्छु र तेरो घरबाट पोखिन्छ भनेको छ। आज धेरै मात्रामा मण्डलीको छोराछोरीहरूमा ऋणै ऋण छ। अनि के भनेको थियो? जस्तो ममा थियो, जुन बेला मैले 3टा मण्डली फेरेँ, म नाम दिन्न, मेरो सेवकहरू तपाईँलाई चाहिन्छ भने म त्यो भिडियो पठाइदिन्छु, हेर्नुहोस्। अफ्रिकाको अमेरिकाको सेवकहरूसँग जुटेको, बम्बई पुनामा केरलाको भविष्यवक्ताहरूसँग जुटेको, को सेवकहरू छैन, एक एक नम्बर सेवकहरू। तर मान्छेको बाहिरको सेवक होइन, भित्रको सेवक चाहिन्छ परमप्रभुलाई, भित्रको सेवक। त्यही भएर मलाई यो कुराहरू सिकाएको छ प्रभुले र मेरो बाइबल क्लास यीशु मसीह पवित्र आत्मा हुनुहुन्छ र म तपाईँहरूले जान्नु र आशिष लिनुहोस्, आशिष पाउनुहोस्। मलाई यसमा लिनदिन छैन, तर तपाईँको दसमास सही ठाउँमा लाउनुहोस्, नत्र भने दसमास नदिनुहोस्। दसमास दिनुभयो भने तपाईँले श्राप पर्छ र तपाईँले दसमास सही ठाउँमा उदार चित्तले बरु दसमासभन्दा धेर। त्यही भएर कोरन्थीको पुस्तकमा पढ्नुहोस्, उदार चित्तले लगाएको छ भित्दुईको 2 सिक्का। अनि मोतीमा के भनेछ, असल भूमिमा बिउ छर्नेले 100 गुणा फल फलाउँछ। अब हामीले असल भूमिमा बिउ छर्यौँ भने एक के भन्छ 30 होइन 60 होइन 100 गुणा कट्नी गरिन्छ। अब म तपाईँलाई फेरि भन्छु प्रियमण्डली, एकदम होस पुऱ्याउनुहोस्, यो समय दसमास दिनुहोस् तपाईँको मण्डलीमा, तर उदार चित्तले। तपाईँले 500 दिए ठाउँमा दसमास तपाईँको उदाहरण 500, 1000, 1 लाख तपाईँले दिने ठाउँमा 1,05,000 दिनुहोस्, 500 दिने ठाउँमा 50 रुपियाँ 600 दिनुहोस्। मैले के भन्दैछु बुझ्नुहोस्, उदार चित्तले। तपाईँको मन बाँधिएको छ, जुन त्यो मन बाँधेर परमप्रभुमा जान सकेको छैन, त्यो मन तोडिन्छ। सबैभन्दा धन हो, सम्पत्ति हो मनुष्यलाई बिगार्ने दुईटा कुरा मलाई सिकाएको छ, एउटा केटी, एउटा धन। त्यही भएर मैले योभन्दा अगाडि एउटा भिडियो हालिदिएको छु, संसारको चिजमा मन नलगाउनुहोस् र परमेश्वरको जसले धार्मिकतालाई खोज्छ अनि के लाउला के खाउला भनेर चिन्ता नलिनेलाई परमेश्वरले संसारको कुराबाट अलग गर्नुहुन्छ। मैले संसारको चिजमा जब मन लगाइन, परमप्रभुले मलाई यो आशिष दिन थाल्नुभयो। आज मलाई यति राम्रो ठुलो कोरोनाको टाइममा आज यति पुरै डल्लै घर, यत्रो सिँगै घर। अनि अर्को कुरो, यो त म आशिष भन्दिनँ, भरदिन मान्छे आज मोबाइलबाट बाँचेको छन्, मन फिर्काएका छन् यीशुमा, नयाँ नयाँ आत्मा बाँच्दैछन् मोबाइलबाट। भिजल अनलाइन टिभी हेर्नुहोस्। अर्को कुरो, जब तपाईँले तपाईँको जीवनमा, म अगाडि भन्दिनँ, सिर्फ 10 मासको मात्र कुरा गर्छु यहाँनिर। जब मोसालाई परमप्रभुले भन्नुभयो इजरायलीहरूलाई तैँले मह र दुध बग्ने देशमा यहोशूको हातमा जब दिन्छस् र त्यो ठाउँमा पुग्छन्, जब 10 मास चाहिँ लेबीको कुललाई दिनु किन भन्नुभयो? आज सबैले 10 मास खाने यहाँ छैन बाइबलमा। बाइबल क्लास गयो, म पास्टर भएँ, मैले केही सिकेँ यीशुको नाममा, म सेवक भएँ, मलाई यो होइन। 10 मास खानेले म अब तपाईँलाई स्पष्ट गर्छु, यस पृथ्वीमा बिजनेस गर्नु हुँदैन, व्यवसाय गर्नु हुँदैन, झुट बोल्नु हुँदैन। 10 मास तपाईँले लिनुहुन्छ र सदुपयोग गर्नुहुन्छ, तपाईँको जीव जन्तु खेतीबारी सबै कुरामा आशिष दिनुहुन्छ। म भन्दैछु, सर्टकटमा भनेको छु। अनि सबैबाट तपाईँले आशिष पाउनुहुन्छ भने तपाईँले क्रुसमा मन लाउनुपर्छ, क्रुसलाई बोकेर हिँड्नुपर्छ। तपाईँको श्रीमती, तपाईँको छोराछोरी, तपाईँको घर परिवार त्यागिएर यीशुलाई जब हेर्नुहुन्छ नि, उपास बसेर आराधना गर्नुहुन्छ। मैले 3 वर्ष घुँडा टेकेको प्रिय मण्डली, मैले मेरो श्रीमती यीशुलाई दिएँ, मेरो छोरा, मेरो जिन्दगी यीशुलाई दिएँ। जब यीशु मसँग बोल्न थाल्नुभयो, अधिकार पनि मलाई दिनुभयो। आज मैले मेरो मण्डलीमा 10 मास मागेको छुइनँ र भेटी मागेको छुइनँ। विशेष गरी जब परमप्रभु बोलेर आज देश विदेशमा छोराछोरीहरूसँग जोड्नु भएको छ, तिनीहरूको गवाई अब म बाँडिदिन्छु, हेर्दै गर्नु कसरी आशिष दिनुहुन्छ। माग्नु पर्दैन, माग्ने भनेको त नि मेरो त्यो भट्टराई गुरु अनि त्यो हाम्रो वल्लो घर दाजु भेनाजु धामी छ तिनीहरूले हो। मलाई 5000 राख्ने एउटा पाठी, एउटा के, एउटा के, एउटा यो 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 त्यो होइन मेरो प्रभु। त्यही भएर मलाई जब म सेवकाईमा जब मैले ऋणबाट निकाल्नुभयो प्रभुले, मलाई यो प्रकाश पनि दिनुभयो। अनि मैले आज दसमास इम्पोर्टेन्ट, तपाईँलाई दसमासले सराप तोड्छ, दसमासले आशिष दियाउँछ। तर तपाईँ एउटा दास हुनुहुन्छ, पुजारी हुनुहुन्छ, अनि पृथ्वीमा तपाईँलाई काम गर्ने अधिकार दिएको छैन बाइबलले, बिजनेस गर्ने अधिकार दिएको छैन दसमास खानेलाई। यहाँनिर भन्छन् यीशु मसीह कार्पेटको छोरा थियो अरे, यो अरे के भन्छ पत्रुस माछा व्यापारी अरे। बाइबल पढ्नुहोस् राम्रोसँगले, एउटा वचनलाई लिएर प्रचार नगर्नुहोस्, बाइबल पढ्नुहोस्। तपाईँले जब बाइबलको धार्मिकतालाई, जब वचनलाई तपाईँले यहाँ राख्नुहुन्छ, जान्नुहुन्छ, तपाईँको मनमा वचन जब घुस्न थाल्छ नि, तपाईँलाई परमेश्वरले सिकाउन पनि थाल्नुहुन्छ। हालेलुया। तपाईँले बिजनेस गर्नुहुन्छ, म अब तपाईँलाई भन्छु, मेरो होटेल थियो चाइनिज फास्टफुड, सानो थियो है, ठुलो होटेल होइन, सानो फास्टफुड थियो। जब म काममा जान्थेँ नि, हरेक प्रकारको मान्छेहरूसँग बोल्नुपर्ने, अँगाल्नुपर्ने, यो गर्नुपर्ने, त्यो गर्नुपर्ने, दुनियाँभरको फोहोरी कुराहरू त्यो राति सुन्नुपर्ने। त्यही भएर परमप्रभुले मलाई निकाल्नु भएको। म असल पुजारी हो नि, मैले केही काम गर्नु हुँदैन। म त्यसको अर्थ तपाईँलाई अहिले लगाउँछु बिस्तारै। त्यहाँनिर बाइबल पढ्नुहोस् न, लेबीको पुस्तकमा पढ्नुहोस् न, भोजन संहिता 1:1 के भनेको छ? आज हामी दसमास खान्छौँ, आज हाम्रो म सेवक हुँ, म भविष्यवक्ता हुँ, म पास्टर हुँ, म दसमास मलाई आउँछ र म पनि त्यो पुजारी हुनु पर्यो यीशुमा गएर। लेबीको कुललाई के भनेको छ? त्यही भएर नयाँ करारमा कहाँ दसमास भनेको छ? जुन दसमास खाने न्यामीहरूलाई त धिक्कार, तिमीहरू सदुकी र फरुसीहरू, तिमीहरूकै भण्डार सजाउँछौ, तिमीहरूकै घर सजाउँछौ, तिमीहरूकै छोराछोरी सजाउँछौ, तिमीहरूलाई नै सजाउँछौ, तर ती गरिब दुखी अनाथ विधुवीहरूलाई तिमीहरूले इन्कार गर्छौ। के भनेको छ? पुदिना र जिराको दसमास छोड्दैनौ, नियमले चल्छौ, तर तिमीहरू भित्र चाहिँ के छ? पवित्र आत्मा होइन, बुवासाहरू छ। खालि अर्कालाई मार्ने अनि आफै धनी बन्ने। त्यो त हाम्रो बाहुन जातिहरूमा पनि त्यही छ र हाम्रो स्टोरी पनि त्यही छ। हाम्रो घरले, म पहिला के गर्थेँ, मै धनी बन्ने, मै राम्रो बन्ने, मै पैसा कमाउने, हामी चार भाइ दाजुभाइमा सबैभन्दा मै असल बन्ने, लाउन खान पनि मै, अझै मै हिरो बन्ने, अर्काको लागि सोच्दैन। तर बाइबलले के भन्छ भन्दाखेरि, तँ मर अनि अरूलाई बचा, तँ भोकै बस अनि अरूलाई खान दे। बाइबल बुझ्नुहोस्। आज यसरी भनेको छैन म पास्टर छु, मेरो छोरालाई अमेरिका लानु छ, युएस लानु छ, कहाँ लानु छ, जापान प्रधानमन्त्री बनाउनु छ, ठुलो कलेजमा पढाउनु छ। म त यो भन्छु, मेरो छोरालाई 2-4 क्लास, 9-10 क्लास पढ्यो भने बास भयो, मेरो दिमागबाटै निकालिदिन्छु, मलाई पढाउनु छैन। त्यही भएर यीशु मसीहले पत्रुस जस्तोलाई, त्यही भएर दाउद जस्तोलाई, बाइबलमा हेर्नु न कस्तो कस्तोलाई निकालेछ। म पनि एउटा त्यस्तै व्यक्ति थिएँ, मलाई निकाल्नुभयो र मलाई त्यही ज्ञान बुद्धि दिनुभएको छ। मेरो छोराको भविष्यको लागि म सेवा गर्दिनँ, मेरो श्रीमतीको खुसीको लागि, मेरो लागि, किनकि जुन परमप्रभुले मलाई बचाउनु भयो र निकाल्नु भयो, म अर्काको लागि गर्छु, मलाई परमप्रभु मसँगै हुनुहुन्छ। त्यही भएर यहाँनिर बाइबलमा स्पष्ट भनेको छ, यहाँ स्पष्ट भनेको छ। अब म तपाईँलाई त्यो कुराहरू बोलिदिन्छु। व्यवस्थाको 28:2 बोल्छु। तिनीहरूका दाजुभाइका बीचमा तिमीहरूको कुनै अंश हुने छैन, परमप्रभुको प्रतिज्ञा अनुसार उहाँ नै तिनीहरूको अंश हुनुहुन्छ। परमप्रभु नै मेरो अंश हुनुहुन्छ। परमप्रभुको प्रतिज्ञा अनुसार मेरो दाजुभाइको बीचमा कोही अंश हुने छैन, मेरो अंश परमप्रभु हुनुहुन्छ। मलाई यस पृथ्वीमा मलाई कसैको धन सम्पत्ति चाहिँदैन, मलाई अंश चाहिँदैन। तर परमेश्वरको नियमलाई जान्नुहोस् प्रिय मण्डली। आज मैले जुन दसमास मैले दिन जाने नि, जुन शराब तोड्यो नि, ऋणबाट निकाल्नुभयो, खराबबाट निकाल्नुभयो, व्यापार बिजनेसबाट निकाल्नुभयो, अनि मलाई आज खडा भइदे, मेरो 2 घन्टा खडा भइदे तँलाई 15,000 पेमेन्ट दिन्छु भन्ने आज बम्बई पुनामा।
थुप्रो छन् गवाई साक्षीहरू मसँग साथीहरू, तपाईँलाई चाहिन्छ भने फोन गरेर सोध्नु। त्यो पनि ठुल्ठुला नेताहरू सिर्फ 2 घन्टा आइज त आएपछि भइहाल्यो भन्छन्। त्यत्रो नेताहरूले मेरो हात पक्रेर शिरमा आशीर्वाद दे भन्थे। त्यही भएर परमप्रभु को हुनुहुन्छ र परमप्रभुको योजना हाम्रो जीवनमा के हो र हामी को हौँ र हामी कहाँबाट आएका र कहाँबाट जाने हो, पहिलो प्रथम हेर्नुहोस्। अर्को परमप्रभुको आज्ञालाई लिनुहोस्, तपाईँलाई परमप्रभुले आशिष दिनुहुन्छ। अब म तपाईँलाई भन्छु, बाइबल पुरानै नियमबाट भन्छु म तपाईँलाई। पुरानो नियमको 10 मासको बहुत प्रचार गर्नुहुन्छ, तर म्यान तपाईँले यीशुलाई जान्नुहोस् के हो 10 मास। मैले पहिला भन्दैछु, 10 मास भनेको श्राप तोड्ने दान हो। अब म तपाईँलाई भन्छु, 1 शमूएल 15, 1 शमूएल 15, अब यहाँनिर पुरै पढ्नुहोस् अनि म तपाईँलाई 22 र 23 को वचन भन्छु। तर शमूएलले भने, होम बलि र बलिदान भन्दा बेसी परमप्रभुको आज्ञा पालन नै रुचाउनुहुन्छ। परमप्रभुले आज्ञा पालन नै रुचाउनुहुन्छ। होम बलि र बलिदान भन्दा धेरै आज्ञा पालन बलिदान भन्दा उत्तम हो। हेर्नु, आज्ञा पालन बलिदान भन्दा उत्तम हो र उहाँको वचन मान्नु भेडाको बोसो भन्दा असल हो। अब हेर्नु, यो अर्थ के हो म भनिदिन्छु तपाईँलाई। हलेलुया। अनि 23मा उहाँको आज्ञा उल्लङ्घन गर्नु तन्त्र मन्त्रको पालन जस्तै हो। उहाँको आज्ञा उल्लङ्घन गर्नु। अब हेर्नु, त्यही भएर त आज हामीलाई त्यो श्रापबाट निकाल्नै सकेको छैनौँ, किनकि हामीलाई त्यो प्रकाश छैन, हामीलाई बताइदिने मान्छे छैन। र म भन्छु नि, असल दाससँग तपाईँ जुट्नुहोस्। त्यही भएर आज भविष्यवक्ताहरू गिर्नको कारण मन संसारको धनमा अनि ताइन तुईको भविष्यवाणी, परमेश्वरले त्यो मन पराउनुहुन्न र हड्डी मूर्ति पूजा गर्नु जस्तै खराब हो। तपाईँले परमप्रभुको वचनलाई त्याग्नुभयो, यसैले परमप्रभुले पनि तपाईँलाई राजाको पददेखि त्याग्नुभयो। अब हेर्नु, यहाँनिर के गरेको छ, यता पढ्नु त, पुष्ट पुष्ट कोरलीहरूलाई चाहिँ बलिदानमा ल्याएको छ। यो के भन्छ, साउल राजाले दुब्लालाई छोडेको छ। परमप्रभुले विदुलाई हेर्नुभयो, सदुकी र फरुसीलाई हेर्नु भएन, यत्रो यत्रो पैसाको बिटालाई हेर्नु भएन। परमप्रभुले आज्ञालाई हेर्नु, बलिदान। त्यही भएर तपाईँ जस्तो आराधना गर्नु, जस्तो प्रचार गर्नु, ओहो तपाईँले स्वर्ग झारे जस्तो गीत गाउनु, त्यो हेर्नुहुन्न। यो भित्रको आज्ञा अनि यो भित्रको नियम र बलिदानलाई, त्यागलाई हेर्नुहुन्छ। परमप्रभुमा त्यागिनुहोस्, परमप्रभुले तपाईँलाई सिकाउनुहुन्छ। र म के भन्छु, दिएको ठाउँमा उदार चित्तले दिनुहोस्, मनमा कपट राखेर होइन। छोटो भिडियो छ, म तपाईँलाई समय मिल्यो भने अझै खोलेर लान्छु म अर्को भिडियोमा, र तपाईँलाई अझै स्पष्ट दिन्छु। दशमास भनेको यो चिज हो, अझै पनि जान्नुहोस्। म त्यही भन्छु, विशेष गरी दशमास भनेको मलाकीमा लेखेको छ, मलाकीमा, तर यो पनि लेखेको छ। हालेलुया। त्यही भएर लुकाको 21मा विधुवाको भेटी भनेको छ, यहाँनिर हेर्नुहोस्। र मलाकीमा लेखेको छ, तपाईँले कुन मण्डलीमा आज त्यो खालको आशिष छ ल भन्नु। जुन बेला परमप्रभुले मलाई त्यो ऋणबाट निकाल्नुभयो नि, यो वचनको प्रकाश दिनुभएको छ। त्यही भएर तपाईँ ऋणबाट बाहिर निक्लिन चाहनुहुन्छ, तपाईँले स्वतन्त्र सेवा गर्न चाहनुहुन्छ भने पहिला प्रभुमा बलिदान दिनुहोस्, आफ्नो जीवन उपास र प्रार्थना र परमेश्वरको धार्मिकतालाई खोज्नुहोस्, परमेश्वरलाई खोज्नुहोस्, भविष्यवक्तालाई र सेवकलाई नखोज्नुहोस्। अर्को कुरो, तपाईँ असल सेवक भएर जिउन सक्नुहुन्छ। अर्को कुरो म तपाईँलाई भन्छु, के अरे, जब परमप्रभुमा म यसरी त्यागिएँ, 3 वर्ष घुँडा टेकेँ, एकदम मलाई टेन्सन लाग्यो, खोजेँ, अनि यो कुराहरू प्रभुले आज दिनुभयो र म तपाईँको सामने बाँड्न पाएको छु, सित्तैमा बाँडिदिएको छु, किनकि परमप्रभुले मलाई सित्तैमा दिएको छ। हालेलुया। जब मैले बुझिनँ, ए मैले त 10 मास त कति फालिदिन्थेँ, भविष्यवक्ताहरू मक्ख। तर जब मैले बुझेँ, त्यो 10 मासले मलाई धेरै आशिष दियो। त्यो 10 मास जब मैले बुझेँ नि, त्यो 10 मासले आज यो दार्जिलिङको ठाउँमा यति राम्रो गरी लिएर सेवकाई खोलेर दिनुभएको छ त्यो दसमासले। त्यही भएर दसमास असल भूमिमा पर्न दिनुहोस्, त्यसले 100 गुणा फल फलाउँछ। दसमास असल भूमिमा पर्न दिनुहोस्, त्यसले श्राप तोड्छ दसमास। अब म तपाईँलाई भन्छु, यहाँनिर यूहन्नाको 8:32 के भन्नुभएको छ? तब तिनीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिनीहरूलाई स्वतन्त्र तुल्याउनेछ। तपाईँहरूले सत्य नजानी र सत्यले स्वतन्त्र तुल्याउँछ। सत्य जान्नुहोस्, पिताको, पुत्रको, पवित्र आत्माको, अनि सत्य के हो जान्नुहोस्, त्यसले आफै स्वतन्त्र तुल्याउँछ। यहाँ के भनेछ यूहन्ना 8:32 धेरै छ, धेरै छ तपाईँलाई वचनहरू दिनुभएको, तर म एउटै भन्छु, सत्यले स्वतन्त्र तुल्याउँछ। सत्य जान्नुहोस्। हो, दसमास छ, दसमास नदिँदा पनि हुँदैन, तर आज मेरै मण्डलीमा, जुन मैले सेवकाई गरेको मण्डलीमा नजान्दाखेरि आज मान्छेहरू प्रत्येकलाई ऋण, ऋण, ऋण। जब मलाई ऋण थियो 4-5 लाख रुपियाँ, म डामाडोल भएँ। लास्टको अवस्थामा त्यो जुन मण्डली छोडेर म अर्को मण्डलीमा गएँ, मलाई प्रभुले आशिष दिनुभयो र दसमासको बारेमा पनि सिकाउँदै ल्याउनु भयो। दसमास दान भेटीको लागिमा फेरि समय मिल्यो भने म तपाईँहरूको सामने आउँछु। छोटो भिडियो हेरेर आशिष तपाईँहरूलाई मिलोस्। मैले कसैलाई भनेको होइन, जसरी परमप्रभु मसँग बोल्नु हुँदैछ र प्रभुले सिकाएको कुरा हो र बाइबलमा लेखेको वचनहरू बोलेको छु, अरू छैन। र प्रभुले आशिष दिनुभएको होस्। फेरि म तपाईँहरूको सामने आउन सकौँ, प्रार्थना गर्नुहोस्। म त्यो पुरा बताउँथेँ, समय छैन। जय मसीह। जसरी यो पानी पर्दैछ त्यसै गरी तपाईँहरूको जीवनमा पवित्र आत्माको भरपुरी होस्। हालेलुया। तपाईँहरूको दसमास दान भेटी र आराधनाले परमेश्वरलाई महिमा होस्। जान्नुहोस्, परमेश्वरतिर फर्किनुहोस्, आशिष यीशुमा छ। आमेन। जय मसीह।